को सबैभन्दा बुद्धिमान? एक दिन यस संसारमा पाइने जनावरहरूका बीच को सबैभन्दा बुद्धिमान भनेर झगडा परेछ। सुरुमा पानीमा बस्ने अक्टोपसले भनेछ, साथी हो, यस संसारमा सबैभन्दा बुद्धिमान म हो। त्यही पानीमा बस्ने माछाले अक्टोपसको कुरा काट्दै भनेछ, होइन, तिमी भन्दा त म बुद्धिमान। तिम्रा त खुट्टा मात्रै धेरै छन्। गुही किन पछि पर्थ्यो र? उसले पनि माछालाई उछिन्दै भनेछ, तिमीभन्दा म ठुलो छु, त्यसैले मेरो गिद्दी पनि धेरै छ। तिमीभन्दा म नै बुद्धिमान छु। किनारको रुखको हाँगामा बसिरहेको सुगाले सबै कुरा सुनिरहेको रहेछ। उसले भनेछ, ए गुही दाइ, जिउ ठुलो हुँदैमा बुद्धिमान होइँदैन के? तपाईलाई त्यति पनि थाहा रहेनछ। तपाईभन्दा त म बुद्धिमान रहेछु नि। त्यही रुखको जरानिर दुलोमा बस्ने मुसालाई निकै हाँसो उठेछ। उसले सुगालाई गिज्याउँदै भनेछ, सुगा बहिनी, तिमीलाई त मेरो यो सानो बुद्धिले नै जित्छ। त्यही निरा खाना खोजिरहेको सुँगुरले मुसाको कुरा सुनेछ। उसले खाना छोडेर भनेछ, ए मुसो, कसलाई धाक लगाएको? तिम्रो त्यो सानो टाउकोमा कति गिदी छ र? तिमीले मलाई जित्न सक्दैनौ। त्यो कुरा नजिकैको कुकुरले पनि सुनिरहेको थियो। कुकुर पनि के कम, उसले पनि के कुरा गरेको सुँगुर भाइ, तिमी कहाँ म भन्दा बुद्धिमान छौ र, भन्दै भुक्न थालेछ। कुकुर भुक्दै थियो। डल्फिन पानीबाट फुत्त बाहिर निस्केर, म हुँ सबैभन्दा बुद्धिमान, मैले जस्तो चाँडो कसले सिक्न सक्छ र, भन्दै फेरि पानीभित्रै सुत्त छिरिहालेछ। नजिकैको जुम्रामा दुईवटा बाँदर बसिरहेको रहेछन्। जनावरहरूको कुरा सुनेर जुम्रा केलाइरहेको एउटा बाँदरलाई सहिन सक्नुभएछ। उसले टिपेको जुम्रा क्वाप्प मुखमा राख्दै भनेछ, सबैभन्दा बुद्धिमान म हुँ म। के को तिमीहरू? बाँदर कराउँदै नजिकैको रुख चढेछ। उसले रुख नै भाँचिएला जस्तो गरी हाँगा हल्लाएछ। उसको चाला देखेर सबै जनावर त्यहाँबाट हिँडेछन्। सबै भागेको देखेर बाँदर दङ्ग परेछ। साँच्चै जनावरहरूमा बाँदर निकै बुद्धिमान हुँदो रहेछ। तर तिमीहरूलाई थाहा छ संसारको सबैभन्दा बुद्धिमान को हो? तिमी।